प्रमुख राजनीतिक दलका प्रमुख पात्रले सेनालाई गम्भीर आक्षेपको टिप्पणी गरिरहेछन्। तपाईँलाई ठिक लागेछ कि बेठिक?
अहिलेसम्म भएका प्रमुख पात्रहरू र जनभावना र अहिलेको राजनैतिक सान्दर्भिकताबाट एक्लिएका पात्रहरू, तर वैधानिक रूपमा चाहिँ प्रमुख पात्रकै रूपमा रहेका केही मुखहरूबाट यस्तो कुरा मैले सुनेको छु।
त्यो बेठिक हो।
हजुर,
त्यो कम्प्लिट बेठिक हो।
ठिक र बेठिक त तपाईँको आत्माले निर्णय गर्ने कुरा हो।
तपाईँको टिप्पणी
मेरो तर्क चाहिँ यो हो, मेरो तर्क चाहिँ मैले राखेँ।
नागरिकबाट तिरस्कृत भएका वैधानिक रूपमा ठुला भनेकाहरूले गरेको आलोचना हो।
नागरिक तिरस्कृत भने उनीहरूलाई सामाजिक बहिष्कार कसैले गरेका छैन। नागरिकहरू अब जनताबाट अहिले अनुमोदित हुने सम्भावना न्यून रहेका, होइन, जनताको संज्ञानमा नरहेका, वैधानिक रूपमा पार्टीभित्र एउटा पहिले वर्चस्व बनाएको, त्यसैको अहिलेसम्म कारणले एउटा उपस्थिति जनाइरहेका ले किसिममा राजनैतिक सङ्गठनमाथि पनि, पोलिटिकल पार्टीहरूमाथि पनि तीव्रतर दबाब दिएका छन्, खास गरिकन नेपाली कङ्ग्रेसमाथि अरूभन्दा पनि। र नेपाली कङ्ग्रेस अहिले चाहिँ अर्को एउटा मेटामर्फोसिसको अध्यायमा छ, के अरे एउटा।
कङ्ग्रेस चाहिँ।